हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महान हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, परमेश्वर राजाओंको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, हामी सबलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ प्रभु येशू हुनुहुन्छ। प्रभु येशूको नाम थिएन भने, प्रभु येशू कलवरी क्रुसमा मर्नुभएको थिएन हामीहरूको सट्टामा भने हामीहरूको जीवन त सदा सर्वदा नरकमा नै जाने थियो। त्यसकारण प्रभु येशूलाई हामी धन्यवाद दिँदछौँ। हालेलुया। त्यसकारण उहाँ प्रभु येशू उच्च नाममा हामी तपाईँहरू सबैजनालाई, तपाईँहरू जतिजना फेसबुकमा, युट्युबमा अनि जुममा जोइन हुनुभएको छ, सबैजनालाई हामी हृदय खोलेर अभिवादन गर्न चाहन्छौँ। जयमसिह। हुन्छ, आजको समय हामी फेरि पनि वचनको समयमा आइपुगेका छौँ। प्रियजनहरू हो, आजको वचन हामी हेर्न गइराखेका छौँ प्रेरितको पुस्तक 4 अध्यायबाट। आजको वचनको भाग रहेको छ 37। आजको वचन हामी हेर्नेछौँ प्रेरितको पुस्तकको 4 अध्यायको 1 देखि 7 सम्म। र आजको वचनलाई दुई भाग गरेर हामी दुई पोइन्टबाट हेर्नेछौँ। पहिलो पोइन्ट रहनेछ 1 देखि 4 सम्म, दोस्रो पोइन्ट रहनेछ अनि 5 देखि 7 सम्म। र आजको वचनको शीर्षक रहेको छ निर्दोष राजदूतहरू गिरफ्तारीमा किन परे? निर्दोष राजदूतहरू गिरफ्तारीमा किन परे? आज तपाईँले हेर्नुहुन्छ बङ्गलादेशमा कस्तो किसिमको चाहिँ त्यहाँ समस्याहरू भएको छ, जनताहरूले कसरी त्यहाँ आगो उकालेका छन्, जनताहरूले कसरी त्यहाँ चाहिँ के भनेदेखि परिवर्तनको भूमिका गरेका छन् र चाहिँ हाम्रो नेपालमा पनि हुँदैन भन्न सकिँदैन। र यस्तो अवस्था त्यो बेलामा पत्रुस र यूहन्नाको समयमा, पेन्टिकोसको पछिको समयमा पनि केही न केही हलचल मचिएको थियो। र त्यो केही न केही हलचल मचिएको अवस्थामा त्यहाँ भएका राजदूतहरू गिरफ्तारीमा परेका थिए। किन गिरफ्तारीमा परे त भन्ने कुराहरू हामी हेर्दछौँ। र आज तपाईँहरूको माझमा 1 देखि 4 सम्मको पहिलो पोइन्ट ल्याएको छु, निर्दोष राजदूतहरू गिरफ्तारीमा चाहिँ किन परे? निर्दोष राजदूतहरू गिरफ्तारीमा पर्नुपर्ने कारण के थियो? त्यसकारण आज 1 देखि 4 सम्म हामी यसरी लेखिएको छ वचनमा, पत्रुस र यूहन्ना मानिसहरूसँग बोल्दै नै थिए। पुजारीहरू, मन्दिरका कप्तान र सदुकीहरू तिनीहरूकोमा आए। उनीहरू रिसाएका थिए, किनकि येशूमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दै थिए। अब तिनीहरूले यिनीहरूलाई पक्रे र भोलिपल्टसम्म थुनामा राखे, किनभने त्यस बेला साँझ परिसकेको थियो। तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरे र विश्वास गर्ने मानिसहरूको संख्या प्राय 5000 भयो। परमेश्वरलाई धन्यवाद भएको होस्, वचनको पढाइ र सुनाइमा आशिष मिलेको होस्। हुन्छ, आजको यो खण्डबाट एउटा पोइन्ट बनाएको छु। त्यो पोइन्ट यस्तो छ कि पत्रुस र यूहन्नाको गिरफ्तारी, पत्रुस र यूहन्नाको गिरफ्तारी। अर्थात् एक पोइन्टबाट अब हामी यसका शाखाहरू हेर्दै जानेछौँ। पहिलो पोइन्टको पहिलो खण्डबाट हामी हेर्नेछौँ कि पहिलो खण्डले भन्दछ मन्दिरको कप्तान। मन्दिरको कप्तान भन्नाले के बुझ्छौँ हामी प्रियजनहरू? यसले मन्दिर परिसरको प्रहरी बललाई जनाउँछ। जस्तो अब काठमाडौँमा प्रहरी बलहरू छन् भनेको जस्तै मन्दिरमा पनि सुरक्षा दिने, त्यहाँ चाहिँ के हुन्छ प्रहरीको जस्तो काम गर्ने, त्यो प्रहरी बललाई जनाउँदछ। र त्यो बलको कप्तान, त्यो उनीहरूको क्याप्टेनको कुरा चाहिँ यहाँ गरिएको छ। यसले मण्डली के भन्दा मन्दिरमा भएको सुरक्षाकर्मीको कप्तानको कुराहरू गरेको हो यो। त्यसैले मण्डलीको कप्तान भनेको सो पुजारीहरू र सदुकीहरूसँगै चाहिँ के भन्छ उनीहरू उच्च स्तरमा उच्च पदमा काम गर्ने मानिसहरू हुन्, मध्ये कप्तान पनि हो। र तिनीहरूले के गरे त भन्दाखेरि पक्रिने काम उनीहरूको हो, शान्ति सुरक्षा गर्ने भनेर। अनि त्यसपछि आएर उनीहरूले के गरे, पक्रिनको लागि तयारी गरेको कुराहरू हामी पाउँदछौँ। अब त्यो कप्तानहरूले चाहिँ आदेश पाउने थिए पुजारीहरूको, पुजारीहरू चाहिँ ठुला हुन्छन्, पुजारीहरूको के भन्छ त्यहाँ चाहिँ आदेश पाएर उनीहरूले पक्रिने कुराहरू छ। सदुकीहरू पनि त्यहाँ के छ त भन्दा के भन्छ भने धर्मशास्त्र जानेको मान्छेहरू भनेर उनीहरूले भनेको छ, बुद्धिमानहरू, विद्वानहरू, उनीहरू सबै मिलेर के गरेका छन् त भन्दा कप्तानलाई आदेश दिएका छन्, पक्र यिनीहरूलाई, के गर्दैछन् यिनीहरू थाहा छैन, हो हल्ला भइरहेछ। अनि त्यो किसिमले के त भन्दा उनीहरू सहन नसकेर मन्दिरका कप्तान, पुजारी र सदुकीहरू र साथमा अरूहरू पनि एकदमै हस्याङ र फस्याङ गर्दै पक्रन गएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै दोस्रो खण्डले के भन्दछ, राजदूतमाथि धरपकट, धरपकट कि धरकपट के भन्छ, धरपकटै होला, राजदूतमाथि धरपकट भनेपछि यो चाहिँ के भने धरपकट भनेपछि यो चाहिँ राजनीति शब्द हो, हाम्रो देशमा चलाइरहन्छन् अनि त्यही चलाएको छ। राजदूतमाथि धरपकट, यानि एकजना थियोलोजन बोइस भन्नेले के भन्छन् भने कप्तान, पुजारी र सदुकीहरू आफ्नो सबै कार्यलाई थाँती राखेर, प्रियजन हेर्नुहोस् है, उनीहरू कुन काममा थिए त्यो सबै कुरालाई थाँती राखेर चटक्कै छोडेर त्यहीँ बिर्सिएर अचानकमा पत्रुस र यूहन्नालाई पक्राउ गर्नलाई दौडी दौडिकन आइराखेका छन्। तिनीहरूले भनेको हुनुपर्छ, अनि यो थियोलोजनले भन्दछन्, तिनीहरूले कस्तो भनेको हुनुपर्छ, एनफ is enough, अब पुरा भयो, अब भयो, अब म सहन सक्दिनँ योभन्दा बढ्ता। किनभने त्योभन्दा अगाडि पनि निकै पेन्टिकोसमा पनि त्यही किसिमको होला मचिएको थियो, अनि त्यस्तै किसिमले होला मचिएको मच्चै, मच्चाको मच्चै, प्रभु येशूको बारेमा बत्ताको बताई पत्रुस र यूहन्ना ननस्टप चलिराखेका छन्। अनि यो कुरा उनीहरूले सुनिराखेको छ, हेरिराखेको छ, सहनु नसक्ने भइसकेको छ। त्यसकारण उनीहरूले भनेका छन् अब एनफ is enough, अब तिनीहरूले पक्राउ गर्न ढिला गर्न हुँदैन, अब यिनीहरूलाई पक्राउ गर्न ढिला हुँदैन, जाऊ पक्र भनेर भन्दाखेरि म पनि जान्छु, म पनि जान्छु भन्दै सबै ती उच्च पदस्थ अधिकारीहरू साथमा लावा लस्कर ती दुईजनालाई पक्राउ गर्न भएर गएको कुराहरू पाउँदछौँ। अब यिनीहरूलाई पक्राउ गर्नको लागि पर्याप्त कारण भइसकेको छ, यिनीहरूले निकै नै होहल्ला गरिसकेका छन्। यिनीहरू के भने देशद्रोही, यिनीहरू धर्म विरोधी, यिनीहरूलाई चाहिँ पक्राउ गर्नै पर्छ। उनीहरूले अब त्यो किसिमले देशद्रोही पनि तिनीहरू नै भए, धर्म द्रोही पनि तिनीहरू नै भए। त्यसैले यिनीहरूलाई पक्राउ गर्नै पर्छ, जसरी गर्नै पर्छ, एनफ is enough. अनि उनीहरू त्यहाँ के गए त भन्दा एकदमै रिसले गए, एकदमै के गरेर गए त धरपकड गर्न भनेर गएर उनीहरूलाई समाती छोडे प्रियजनहरू। अब त्यत्रो शक्ति र अधिकार गएपछि त दुईजना मान्छेलाई समात्न नसक्ने त कुरै छैन नि, समातिहाल्छ नि हैन, समातिहाले। त अब के गरे त भन्दाखेरि एकै पोइन्टको तेस्रो खण्डले के भन्छ, राजदूतको शक्ति र अधिकारदेखि धेरै विचलित, राजदूतको शक्ति र अधिकारदेखि धेरै विचलित। किन समाते त भन्दा यो राजदूतलाई त हाम्रो रोमी सरकारले त नियुक्ति गरेको थिएन, कस्तो खालको राजदूत आयो, अनि हामीले अहिलेसम्म देखेको राजदूत भन्दा त एकदम अलौकिक राजदूत छ, एकदम खतरनाक राजदूत छ, बोल्न पनि जान्ने अनि अनहोनी कामहरू पनि गर्ने, एकदम विश्वासकै गर्न नसक्ने कामहरू गर्ने, अनि त्यत्रो चाहिँ के भने सुन्दर गेटमा भएको त्यत्रो जन्मैदेखिको लङ्गडोलाई पनि फुतफुती उठाइदिने अनि सबै काम गर्ने। अचम्म भयो, यो त के कहाँबाट जादुगरी आयो, यस्तो किसिमको मन्दिरमा हुनु हुँदैन, यस्तो शक्ति र अधिकार देखेर त म विचलित भएँ, छक्कै परेँ। मैले यत्रो वर्षसम्म मन्दिरमा कप्तान, पुजारी र सदुकीको काम गरेको छु, मबाट त्यस्तो हुँदैन, यिनीहरू कहाँदेखिबाट यिनीहरू आएर चाहिँ के भने हिजोअस्तिदेखिका यिनीहरू माछा मार्ने मछुवारीहरू आएर यो के चाहिँ होलहल गरिरहेछन्, के शक्ति देखाइरहेछन् यिनीहरूले। अनि त्यसपछि आएर उनीहरूलाई सही नसक्नु डाहा भयो। सही नसक्नु भएको कारणले गर्दाखेरि त्यो राजदूत परमेश्वरको राजदूत भनेर उनीहरू चिनेनन्। परमेश्वरको राजदूतको शक्ति र अधिकार कति हुन्छ भनेर उनीहरूले नाप्नु त के, उनीहरूले त्यो पत्ता लाउनै सकेनन्। अनि उनीहरू रणबुल्लमा परे अनि साह्रै रिसाए, साह्रै रिसाए, विचलित भए। प्रियजनहरू, यहाँ विचलित भए भनेर भनिएको छ। यहाँनिर रिसाए भनेर भन्छ। रिसाउनु भनेको मतलब के हो भने त्यो साधारण रिसाउनु होइन, रिसाउनुको पनि डिग्री हुन्छ। कति रिसाए, उनीहरू चाहिँ लास्टै रिसाए, रिसाई होरिकन पनि उनीहरूको दिमाग बिग्रिसक्यो, बिग्रिहोरिकन पनि उनीहरू विचलित भइसक्यो, हल न चल भइसक्यो न भइसक्यो उनीहरू, म अब के गरौँ भनेर यस्तो किसिमको भइसक्यो उनीहरू।
यस्तो किसिमको विचलित भएको कुराहरू पाउँदछौँ हामी। किन विचलित भए त भन्दा त्यहाँ एउटा कारण छ विचलित भएको कुरा कि पत्रुस र यूहन्नाले ती मानिसहरू जो विचलित हुने मानिसहरूलाई पटक्कै नपर्ने शिक्षा सिकाउन थाले। पटक्कै अहिलेसम्म हजारौं वर्षदेखि नसिकाएको शिक्षा तिनीहरूले सिकाउन थाले, जुन कुरा एकदमै धर्मसँग विरोधी छ, एकदमै विश्वास नलाग्ने छ। त्यो चाहिँ के हो त भन्दा मरेकाहरूबाट, येशूमा मरेकाहरूबाट पुनरुत्थान हुन्छ। येशू पुनरुत्थान हुनुभयो, मरेकोबाट जीवित हुनुभयो, त्यस्तै तिमीहरूलाई पनि जीवित गर्नुहुन्छ प्रभु येशूले भनेर भनेको सिकाएको कुरा उनीहरूले सहन सकेनन्, किनभने त्यहाँ पुनरुत्थानमा विश्वास गर्नलाई कहिले पनि पुनरुत्थानमा विश्वास गर्ने कुरा उनीहरूले न त कल्पना गरेका थिए, न त उनीहरूको धर्मशास्त्रले भनेको कुराको अर्थ नै जानेका थिए। हामी हेर्दछौँ नि, कतिपय धर्मशास्त्र फर्र भन्ने मानिसहरूले अब के भनेको थाहा छैन, अर्थ थाहा छैन, तर पढ्न चाहिँ थाहा हुन्छ। हेर्नुहोस् है, कतिजना हाम्रा वरिपरि कतिजना छिमेकीहरूमा पनि त्यस्ता धर्मशास्त्र जानेका चाहिँ पुजारीहरू हुन्छन्। अनि उनीहरूले धर्मशास्त्र त लिएर फर्र पढ्छन्, यो चाहिँ के भनेको नि भन्यो भने त्यसको अर्थ आउँदैन। त्यस्तै किसिमको त्यहाँ पनि तिनीहरू थिए प्रियजनहरू। धर्मशास्त्र त थियो नि उनीहरूसँग पुरानो नियम, तर त्यसको अर्थ कता हो के हो भन्ने थाहै छैन। अनि एउटा चाहिँ के भनेदेखि यही प्रेरितको पुस्तक पनि हामीले अलि पछि हेर्न पाउँछौँ, एउटा नपुंसकले बाटोमा हिँड्दाखेरि पढ्दै जाँदाखेरि उसले त्यो अर्थ चाहिँ थाहा छैन, पढ्न चाहिँ पढिरहेछ। अनि त्यसलाई फिलिपले के त्यसको अर्थ थाहा छ तपाईँलाई भन्दाखेरि थाहा त छैन नि, पढ्न चाहिँ पढेको हुँ, अर्थ त थाहा छैन भनिसकेपछि अनि फिलिपले अर्थ बताइदिइसकेपछि हत्तनपत्त पानी भेट्ने बित्तिकै बप्तिस्मा गरेको होइन, अर्थ नै थाहा छैन मानिसहरूलाई। हेर्नुहोस् प्रियजनहरू, त्यस्तै हामीलाई पनि परमेश्वरको वचन त पढ्छौँ हामी, अर्थ नै थाहा छैन भनेदेखि हामी के गर्छौँ त भन्दा त्यो नपुंसकको जस्तो हेर्नुहोस् त, उसले त के भन्छ गाडीमा बसेर पढेर त पढिरहेछ नि, तर के गर्नु, उसलाई अर्थ थाहा छैन। अर्थ थाहा भएपछि उसको जीवनै परिवर्तन भयो। त्यसैले गर्दाखेरि प्रियजनहरू, हामीले परमेश्वरको वचनको अर्थ थाहा पाउनु पर्दछ, नत्र भने हामी पढेको पढै हुन्छ, केही अर्थ लाग्दैन, केही मतलब पनि हुँदैन। त्यस्तै गरी तिनीहरू कप्तानहरू ती पुजारीहरूलाई पनि त्यो कुराहरू थाहा थिएन। अनि उनीहरूले त्यो कुरा चाहिँ अनि त्यसपछि रिसाएको कुराहरू सत्य कुरा हो नि हुन त, उनीहरूले पढेको कुरा हो नि हुन त पुरानो नियममा, तर चाहिँ उनीहरूलाई विश्वास लागेन, उनीहरूले त्यसको अर्थै थाहा छैन। त्यसै कारण उनीहरू रिसाए, रिसाएर पनि अति रिसाए, रिसाएर पनि अति रिसाएर पनि विचलित भए। अनि उनीहरूले गएर हत्तनपत्त समाते। समात्नुको उद्देश्य के थियो भन्दा पक्राउ गरी थर्काउनु थियो। थर्काए किनभने तिनीहरू रिसाउनु भन्दा पनि ज्यादा नराम्रो अवस्थामा पुगिसकेका थिए, अर्थात् उनीहरूको मनस्थिति चाहिँ के भने एकदम विचलित भइसकेको थियो। हामी भन्न सक्छौँ कि तिनीहरू खतरनाक विचारहरू सिकाएको शङ्कामा पक्राउ परेका थिए भनेको त्यो खतरा चाहिँ अघि मैले भनेको जस्तो प्रभु येशू बौरी उठेको कुरा चाहिँ उनीहरूलाई यो खतरनाक शिक्षा थियो। यो शिक्षा चाहिँ सिकाउनै नहुने शिक्षा थियो, सुन्नै नहुने शिक्षा थियो, हुनै नहुने शिक्षा थियो, कल्पनाभन्दा बाहिरको कुरा थियो उनीहरूको लागि। अनि यस्तो कुराहरू सिकाएपछि त के भनेदेखि समाज भड्काएको जस्तो भएन। त्यस कारणले उनीहरूले के गरे त भन्दा जीवनभर अपाङ्ग भएको मानिसको निको पारेको कुरा घटना समेतलाई लिएर उनीहरूले के गरे भने यस्तो त गर्न पाइँदैन, यस्तो गर्न म दिन्न भनेर उनीहरूले सहन नसकिकन उनीहरू विचलित भएर समातेको कुरा हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै गरिकन अर्को कुरा त्यहाँ के घटना भयो त भन्दा पहिलो पोइन्टकै चौथो खण्डले बताउँदछ के भयो त घटना भन्दा राजदूतहरूलाई अर्को दिनसम्म हिरासतमा राखियो। पक्रिन त पक्रे, त्यहीँबाट थर्काई थुर्काई पारेर अबदेखि यसो नगर भनेन। उनीहरू त यति रिस थियो कि त्यो रिस यिनीहरूले एकदम थाम्न नसकेपछि के गर्ने त भन्दाखेरि उनीहरूले ती राजदूतहरूलाई के गरे अर्को दिनसम्म हिरासतमा लगेर राखे। अनि उनीहरूले भने कप्तानलाई लैजा, यसलाई थुनेर राख, भोलि यसको बारेमा कारबाहीको बारेमा सोच्नुपर्छ, यसलाई चाहिँ हामीले जानेको छ के गर्नुपर्छ, अनि यसलाई अब लगेर थुनामा राख भनेर उनीहरूले के गरेको पाउँछौँ हामी भने त्यहाँबाट थुनामा राखिसकेपछि सबै ती ठुला ठुला मानिसहरू भनौँ न, त्यहाँ भएका मानिसहरू जति ठुला मानिस थिए, पुजारी, कप्तान, सदुकीहरू, तिनीहरू चाहिँ मिटिङ बस्यो। मिटिङ बसिसकेपछि उनीहरू थुनामा त लगिहाले, पत्रुस र यूहन्नालाई थुनामा त लगिसके। अनि त्यसपछि उनीहरू तुरन्त के मिटिङ बस्यो त भन्दाखेरि तुरन्त आकस्मिक मिटिङ बस्यो प्रियजनहरू, आकस्मिक मिटिङ बस्यो। त्यसकारणले आकस्मिक मिटिङले के गर्यो त भन्दाखेरि ल भोलिको लागि मिटिङमा सबै मानिसहरूलाई बोलाऊ, महासभामा बोलाऊ, यो देशका सबै ठुल्ठुला मानिसहरूलाई बोलाऊ, अनि त्यहाँ ल्याएर यिनीहरूलाई पक्रेर त्यहाँ अगाडि ठिङ्ग्याएर उनीहरूसँग चाहिँ स्पष्टीकरण लिएर तिरी खिरी बनाएर यिनीहरूलाई हामीले भोलि जानेको छ, सबलाई बोलाऊ त भनेर। अनि त्यसपछि आएर त्यहाँ अर्जेन्ट मिटिङ तिनीहरू बसेर एकदम आकस्मिक मिटिङ बसेर अर्को आकस्मिक मिटिङको लागि मानिसहरूलाई निमन्त्रणा दिए। त्यो रातभरि मानिसहरूलाई निमन्त्रणा दिएपछि भोलिपल्ट, किनभने उनीहरूले अर्को दिनसम्म हिरासतमा राखेका थिए, भोलिपल्ट चाहिँ उनीहरूले के गरे त भन्दा सब मानिस त्यहाँ महासभामा भेला भएर चाहिँ उनीहरू चाहिँ के गरेदेखि पत्रुस र यूहन्नालाई त्यहाँ लगे। सामान्यतः यो पत्रुस र यूहन्नाको लागि डरलाग्दो अनुभव हुनेछ, डरलाग्दो अनुभव, यो जिन्दगीमा नै नभएको अनुभव हुनेछ। अनि पत्रुस र यूहन्नालाई सायद के हुन्छ होला भन्ने पनि छ। उनीहरू भर्खर भर्खर प्रभु परमेश्वरको पवित्र आत्मामा भरिएर साहसी भइसकेका मानिसहरू हुन्। अब उनीहरू चाहिँ के भने धेरै परिपक्व पनि नभएको हुन सक्छ पवित्र आत्माको अनुभवमा, पवित्र आत्माको भरपुरीको अनुभवमा केही मात्रामा उनीहरू डराएको पनि हुन सक्छ, के होला अब भनेर त्यो विचार गरेको पनि हुन सक्छ, रातभरि निन्द्रा नलागेको पनि हुन सक्छ। अनि त्यसरी अचानक गिरफ्तार गरेको, धेरै विचलित भएको कारणले गर्दा देशका उच्च स्तरीय अधिकारीहरूले धम्कीपूर्ण तरिकाले जेलमा हाले र पुरै वातावरण उनीहरूलाई डराउने उद्देश्यले सृजना गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। प्रेरित 4:21 पनि भनेको छ, थप धम्कीहरूको बारेमा कुरा गरेको छ। अलि पछि हामी प्रेरित 4:21 हेर्नेछौँ थप धम्की दिएको। थप धम्की दिएको भन्नुको मतलब के हो त भन्दा पत्रुस र यूहन्नालाई ती सदुकीहरूले, पुजारीहरूले, कप्तानहरूले यो पहिलोचोटि पक्रेर धम्की दिएको होइन, थप धम्की दिएको, थपी थपिकन दिएको भनेपछि एकपटक होइन, पटक पटक धम्की दिएको अथवा पटके पक्राउ परेको। पटके भनेको के भने पटक पटक धम्की खाएका, पटक पटक त्यो येशूको बारेमा नबोल भनेर धम्की दिएका, धम्की खाएका मानिसहरू चाहिँ पत्रुस र यूहन्ना रहेछन्। अनि पत्रुस र यूहन्ना जति पटक धम्की दिए पनि उनीहरू चाहिँ अब पवित्र आत्मामा भरिएका छन्, परमेश्वरले उनीहरूसँग बोल्नुहुन्छ, उनीहरू मानिसहरूसँग बोल्नलाई रोकिँदैनन्। तर के गर्नु, उनीहरू पटकैमा परिसकेका छन्। यदि त्यहाँ थप धम्कीहरू थिए भने त्यहाँ पहिले नै पत्रुस र यूहन्नालाई धम्कीहरू दिँदै आएको हुनुपर्छ, तर उनीहरूले त्यो धम्की स्वीकार नगरेको हुनुपर्दछ। यदि तिमीले प्रचार, उनीहरूले यस्तो गरेको भनेको हुनुछ, यदि तिमीले प्रचार गर्यौ भनेदेखि तिमीलाई हामी पक्रन्छौँ, यदि तिमीले अझै पनि प्रचार गर्यौ भने पक्रेर कुट्नुसम्म कुट्छौँ, अनि यदि अझै पनि तिमीले प्रचार गरिरह्यौ भनेदेखि तिमीलाई, तिम्रो परिवारलाई पनि हामी हानि पुर्याइदिन्छौँ, अनि अझै तिमीले टेरेनौ भनेदेखि हामीले तिमीलाई थाहा छ येशूलाई हामीले के गर्यौँ, चिना छ तिमीले हामीलाई, येशूलाई हामीले त क्रुसमा लगेर ठोकेर मारेको होइन, तिमीहरू केही सामान्य सम्झने त्यो घटना, तिमीहरूलाई पनि हामी बेर लाउँदैनौँ भने त्यसकारण चुपचाप लाग, ज्यान जोगाउने भए चुपचाप लाग, होइन भनेदेखि खबरदार भनेर यसरी चाहिँ उनीहरूले के भने धम्की दिएको चाहिँ के भने हुन पर्दछ। यो हामी तिनीहरूबाट सबै केसम्म गर्नेछौँ भनेर तिनीहरूले दिएको धम्कीले पत्रुस र यूहन्नालाई लास्टै डराउना बनाएको उद्देश्यले उनीहरूले काम गरेको हामी यहाँ सिनारियो देख्दछौँ। यस्तो प्रकारको धम्की तिनीहरूले दिएको हुनुपर्दछ कि आजका दिनमा इसाईहरूलाई पनि प्रियजनहरू विभिन्न शक्ति स्रोतबाट, विभिन्न शक्ति केन्द्रबाट धम्कीहरू आइरहन्छ, धम्कीहरू आएको आइगर्छ, धम्कीहरू आएको आइगर्छ। अनि यो धम्की चाहिँ कहाँबाट आउन सुरु गरेको त? तीदेखि हेर्नुहोस् त, धम्की आउन सुरु गरेको कुराहरू। धम्की आएपछि पनि के भयो? पत्रुस र यूहन्ना रोकिएनन्। तर वास्तवमा पत्रुस र यूहन्ना त रोकिन चाहन्थे, तर पत्रुस र यूहन्ना भित्र जसले भरेको छ पवित्र आत्मा, उहाँ नै रोकिन चाहनुहुन्न। अनि त्यो मलाई कसरी रोकिनु? एउटा चाहिँ लेख्ने मान्छे, कविता लेख्ने मान्छे नै कविता लेख्नलाई रोकिन चाहँदैन, कलम रोकिन खोजेर के गर्नु? प्रियजनहरू, आज यस्तै समय भएको छ प्रियजनहरू। हाम्रो देश, आज हाम्रो देश मात्रै होइन, संसारभरि पवित्र आत्माले परिभ्रमण गरिरहनु भएको छ। तपाईँ हामी त केही पनि होइन, कलम जस्तो मात्रै हो। पर म रोकिन त चाहन्छु नि, म प्रचार गर्न चाहन्न, म रोकिन चाहन्छु, म पैसा कमाउन चाहन्छु, म मस्ती गर्न चाहन्छु, तर के गर्नु, परमेश्वरको आत्मा म माथि भरिएर आउनु भएको छ। अनि त्यही परमेश्वरको आत्माले मलाई लेख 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 भन्नुहुन्छ, यो लेख त्यता होइन भन्नुहुन्छ, अनि परमेश्वरको वचन लेख्न थाल्छु म, परमेश्वरको यो बोल भन्नुहुन्छ, अनि त्यही परमेश्वरको वचन बोल्न थाल्छु। त्यस्तै गरी आज नेपालभरि संसारभरि परमेश्वरका आत्माले मानिसहरूको आत्मामा काम गरेर मानिसहरूलाई आफ्नो कलम र कोटु कोदालो जस्तो बनाएर प्रयोग गरिरहनु भएको छ आफ्नो परमेश्वरको राज्य विस्तारमा। त्यसमा हामी पार्टनरसिप भएका छौँ, हामी परमेश्वरसँग पार्टनरसिप भएका छौँ, चाहेर मात्रै होइन नचाहेर पनि भएका छौँ। अनि त्यसले गर्दाखेरि आज देशमा, आज संसारमा परमेश्वरको आत्माको काम, परमेश्वरको मण्डली स्थापना हुने काम मानिसले होइन, परमेश्वर स्वयंले गरेको। त्यस्तै यहाँ पनि मानिसहरूलाई परमेश्वरले पत्रुस र यूहन्नालाई यसरी चलाउनु भएको छ, उनीहरू नचली सक्दै सक्दैनन् प्रियजनहरू, नचली सक्दै सक्दैनन्। तपाईँ हामी पनि यदि परमेश्वरमा समर्पित हुने हो भने, परमेश्वरले तपाईँलाई चाहनुहुन्छ चल्नलाई, तपाईँ नचली सक्दै सक्नुहुन्न। तर यदि तपाईँ चल्न चाहनुहुन्न भने तपाईँ ढिट हुनुभयो, ढुङ्गा जस्तो हुनुभयो। परमेश्वरसँग के भने कस्तो हो भने तपाईँले कलम उठाएर अहिले लेख्नुहोस् त, तपाईँले कलम उठाएर लेख्न चाहनुहुन्छ तर कलमले लेख्न मान्दैन। मसित छ, कहिलेकाहीँ डट पेनमा यस्तो हुन्छ के, डट पेनमा मसित छ, लेख्छु भनो लेख्दैन, लेख्छु भनो लेख्दैन। अनि त्यस्तै के गर्नुहुन्छ तपाईँ, लेख्नलाई कोसिस गर्नुहुन्छ, कर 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 पाएर कोर्नुहुन्छ, लेख्दैन। नलेखेपछि के गर्नुहुन्छ, त्यो डट पेनलाई त फुत्तै फालिदिनुहुन्छ, अर्को नयाँलाई चलाउन थाल्नुहुन्छ। प्रियजनहरू, तपाईँले लेख्ने इच्छा गरेको कुरा लेख्न तपाईँ रोकिनुहुन्न। एउटा कलमले लेखेन भने तपाईँले त्यसलाई फालिदिनुहुन्छ र अर्कोले लेख्नुहुन्छ, तर लेख्ने काम तपाईँको रोकिँदैन। तपाईँले लेखेर कापी भर्ने काम तपाईँ रोकिँदैन। त्यस्तै परमेश्वरले पनि तपाईँ र हामीलाई लेखेर उहाँको उद्देश्य पुरा हुने काम कहिले रोकिन्न। त्यस्तै यहाँबाट हामीले बुझ्नुपर्छ। त्यसैले यसले हामीलाई पनि खबरदारी दिएको छ प्रियजनहरू, परमेश्वरले हामीलाई प्रयोग गरेर लेख्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ। हामीले लेखेनौँ भने, लेख्न इच्छा गरेनौँ भने निप्सी भाँचिदिनुहुन्छ, फालिदिनुहुन्छ, अर्कोसँग काम गर्नुहुन्छ, अर्को पेनबाट लेख्नुहुन्छ। प्रियजनहरू, बुझ्नु न यसभित्र कस्तो गहिरो किसिमको चाहिँ के भने आत्मिक चाहिँ के भने आत्मिक अर्थ रहेछ त्यो समयमा। तर के त भन्दा मानिसहरूका के समस्या थियो त, इसाईहरूले त्यो मानिसहरूले गरेको जुन छ, पत्रुस र यूहन्नामाथि गरेको जुन आक्रमण छ, त्यसको त इसाईहरूले मिलेर विरुद्धमा उनीहरूले आवाज उठाउन सकेनन् नि, कोही पनि बोलेनन् नि त। किन कोही पनि बोलेनन् त? त्यहाँनिर अहिले त कोही क्रिस्चियनलाई पक्रियो भनेदेखि धेरै साथीहरू आउँछन्, इसाईहरू आउँछन्, साथीहरू हाम्रो मान्छेलाई किन पक्रेको भन्छन्, वक्तव्यहरू निकाल्छन्, जुलुसहरू गर्छन्, एकता गर्छन्। नचिनेको मान्छेलाई पनि पक्रियो भनेदेखि इसाई हो भनेपछि इसाई सबैजना देशका इसाईहरू एकजुट भएर उठ्छन् अनि विरोध गर्छन्। तर त्यो बेलामा किन विरोध गरेनन्? किन विरोध गरेनन् भने यहाँ केही कुराहरू त मलाई म दिन चाहन्छु। किनभने तिनीहरूको सङ्ख्या थोरै थियो, भर्खर भर्खरै 5000 पुग्दै थियो। अनि त्यसपछि आएर तिनीहरूले त्यो आँटै गरेनन्। अर्को कुरा किन आँट गरेनन् भने तिनीहरू नेतृत्वमा अनुभव पनि थिएन, कसले नेतृत्व गर्ने के गर्ने भन्ने अनुभव पनि थिएन। पत्रुस र यूहन्ना, पत्रुसले नेतृत्व गर्थे, उसलाई लगिहाले भित्र, अरू कसले के गर्ने भन्ने कुराहरू रनउल्लमा परे। अनि अर्को कुरा किन त भन्दा तिनीहरूलाई परमेश्वरको वचनद्वारा लडाइँ नगर्नु भनेर आज्ञा थियो। तिनीहरू उग्रवादी भएका थिएनन्, तिनीहरू उग्र भए हुनु पनि हुँदैन थियो, किनभने परमेश्वरको वचनले उग्र हुनु, विरुद्धमा लड्नु, लडाइँ गर्नु भनेर सिकाउँदैन। एकतिर हान्यो भने अर्को थापले अर्कोतिर थाप्नु भन्ने पो सिकाउँछ। त्यसकारण उनीहरूलाई विद्रोह गर्ने इच्छा आएन, बरु उनीहरूले के भने प्रार्थना गर्नतिर लागे। तनि अर्को कारण के हो त भन्दा सयौं वर्षदेखि अस्तित्वमा रहेका ती संस्थाहरू जो चाहिँ के भने पुजारी, कप्तान, यिनीहरू सदुकीहरू छन्, उनीहरूले के गरे त भन्दा सयौं वर्षदेखि उनीहरूले चाहिँ के भनेदेखि शासन गरेको हुनाले गर्दा उनीहरूको विरुद्धमा जानलाई डराए। डराएको कारणले गर्दा त्यहाँ केही पनि विद्रोह हुन सकेन। तर आजको दिनमा भनौँ यस्तो भयो भने सबै नेपालभरिका मात्रै होइन, नेपालभन्दा बाहिर भएका इसाईहरू पनि के गर्छन्, त्यसो गर्न हुँदैन भनेर विद्रोहमा विरुद्धमा लाग्छन्। अनि त्यस्तै के गरिकन त्यसो नगर्नको लागि विज्ञप्तिहरू प्रकाशित गर्छन् प्रियजनहरू। तर त्यो बेलाको सिचुएसन फरक थियो। तर पनि प्रियजनहरू, परमेश्वरले पत्रुस र यूहन्नालाई निरन्तर रूपमा चलाउनु भएको कुराहरू हामी पाउँदछौँ। त्यसै गरी तपाईलाई र मलाई पनि परमेश्वरले चलाउन चाहनुहुन्छ, चलाउँदै हुनुहुन्छ। धन्यवाद दिनुहोस् परमेश्वरलाई त्यसको लागि।
बोइस भन्ने एकजना थियोलोजनले के भन्छन् भनेदेखि प्रेरितको 4:1-6 जुन अहिले हामी कुरा गर्दैछौँ, त्यसले चाहिँ के बताउँछ त भन्दा येशूका यी अनुयायीहरूको विरोध गर्ने काम कमसे कम 11 फरक समूह वा व्यक्तिहरूले गरेको कुराहरू भन्दछन्। कस कसले विरोध गरे त यी येशूका अनुयायीहरूलाई, अथवा कस कसले विरोध गरे त, त्यहाँ महासभामा को को थिए त? ती 11 समूह, शक्तिशाली 11 समूहहरू त्यहाँ थिए। अहिले नेपालमा हेर्ने हो भने 11 समूह शक्तिशाली तपाईँले कसलाई भन्नुहुन्छ? सबै पार्टीका मानिसहरू, अनि राष्ट्रपतिको पनि प्रतिनिधि, अनि त्यसपछि आएर सबै प्रकारका शक्तिहरू चाहिँ कुदेर आएर त्यसलाई समात्नु भनेको मतलब चाहिँ के हो त? सबै शक्तिहरू मिलेर त्यहाँ चाहिँ लगभग चाहिँ के भने यो थियोलोजनले भनेको जस्तो लगभग 11, कम्तीमा 11 समूहहरू चाहिँ त्यहाँ थिए। सबै समूह भनौँ न, सबका सब ठुला मान्छेहरू आएर चाहिँ त्यहाँ के गरेका थिए? चासो लिएका थिए भनेर पाउँदछौँ। ती समूहहरू कुन कुन थिए त भन्दा समूहहरूमा पुजारीहरू, सदुकीहरू जस्तो प्रेरितको 4:1 पाउँछन्, अनि शासकहरू, एल्डरहरू, शास्त्रीहरू जस्तो प्रेरित 4:5 पाइन्छ, र प्रधान पुजारीहरूको परिवारबाट जम्मै, अनि अरू अरू पनि थिए। प्रेरितको 4:6बाट हामी यो कुरा पाउँदछौँ। भनेपछि व्यक्तिहरू पनि थिए त्यहाँ। को को व्यक्तिहरू थिए त भन्दाखेरि मन्दिरको कप्तान प्रेरितको 4:1 अनुसार, अन्नास प्रधान पुजारी पनि त्यहाँ थियो, अनि कैयाफा पनि थियो, जोन र अलेक्जेन्डर पनि थियो प्रेरितको 4:6 अनुसारले। यी सबै मानिसहरू त्यहाँ चाहिँ थिए। यी सबै त्यो देशका सबैभन्दा ठुला ठुला उच्च ओहदाका मानिसहरू थिए प्रियजनहरू। त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ के भयो त भन्दा उनीहरूले त यस्तो त विरोध त गरे, उनीहरूले पक्राउन त पक्राए, तर पनि त्यहाँ के भयो? परमेश्वरले उनीहरूको शक्ति त्यहाँनिर त्यो मानिसहरूको शक्ति, त्यो देशमा भएका शक्तिशाली व्यक्तिहरूको शक्ति त्यो त्यहाँ प्रदर्शन भइराखेको थियो एकातिर, अर्कोतिर परमेश्वरको शक्ति प्रदर्शन भइरहेको थियो प्रियजनहरू। दुईटा शक्ति त्यहाँ के गरिरहेका थिए त त्यहाँ भिडन्त भइरहेको थियो, एक किसिमको भिडन्त, सांसारिक शक्ति र आत्मिक शक्तिको भिडन्त भइरहेको थियो। अनि सांसारिक शक्तिले के गर्दै थियो? दुईजना मान्छेलाई पक्रेर लाँदै थियो। आत्मिक शक्तिले के गर्दै थियो यतापट्टि भन्दा विश्वास गर्ने संख्यामा 5000 थप्दै थियो। ल हेर्नुहोस् है प्रियजनहरू, अनि कुन चाहिँ शक्तिशाली रहेछ? अनि के सांसारिक शक्तिले, देशमा भएको शक्तिले, प्रशासनिक शक्तिले, यस्तो किसिमको राजाको शक्तिले के परमेश्वरको शक्तिलाई रोक्न सक्छ र? रोक्न सक्दैन। रोक्न सक्थ्यो भने उनीहरूले बल्ल बल्ल रिसाएर सबैजना आएर बल्ल दुईजनालाई पक्रेर लगे। तर यतातिर के भयो त भन्दा परमेश्वरको शक्तिको काम देखा पर्यो। त्यो परमेश्वरको शक्तिले के भयो त भन्दाखेरि विश्वासीहरूको संख्या लगभग 5000 पुग्यो भनेर यही एक पदको 5औं खण्डमा चाहिँ मैले राखेको छु। र सुसमाचारको विरोधको बावजुद प्रियजनहरू क्रिस्चियनहरूको संख्या बढ्दै गयो, बढ्दै गयो। पछिल्लो गणनामा यानि कि 3000 भएको थियो नि त, त्यसबाट 5000मा बढ्दै गयो। प्रेरितको 2:41 पनि तपाईँ यो कुरा पाउनुहुन्छ। विपक्षीहरूले मण्डली वृद्धिको विरुद्ध गरेको प्रयास पूर्णतया विफल भयो, पूर्णतया विफल भएको कुराहरू हामी पाउँछौँ। प्रेरित 4:4 देखाउँदछ कि शक्तिको खेल, धम्की सबै अप्रभावी भयो। धेरै मानिसहरूले येशूलाई पछ्याउन थाले। यो घटना सानो होइन प्रियजनहरू, यो घटनालाई सानो आँक्नु हुँदैन। यो घटनाले के बुझ्दछ? दुईटा शक्तिहरूको के गर्छ त्यहाँनिर सङ्घर्ष, कसले कति पावर देखाइरहेछ, को कति पावरवाला हो भन्ने कुराहरू यहाँ देखाइरहेको छ। जबकि सांसारिक शक्तिले दुईजना पक्रिन सक्यो बल्ल, तर परमेश्वरको शक्तिले 5000 भनेको 2000 मानिसहरू थपिएर 5000 भएको कुराहरू हामी पाउँछौँ। अनि त्यसले गर्दाखेरि हामी प्रियजनहरू कस्तो शक्तिशाली, कति शक्तिशाली परमेश्वरको अन्तर्गतमा हामी रहेछौँ त। हालेलुया। कस्तो जिन्दगी हामीलाई परमेश्वरले दिनुभएको रहेछ, कस्तो उपहार हामीलाई दिनुभएको रहेछ परमेश्वरले, कस्तो उपहार भएर हाम्रो जीवनमा परमेश्वर स्वयं आउनुभएको रहेछ। त्यस कारणले आज हामीले यो कुरा स्पष्ट बुझ्नु पर्दछ कि प्रियजनहरू, पहिलो पोइन्टमा हामीले भनेको कुराहरू के बुझ्नु पर्दछ त भन्दाखेरि चाहिँ परमेश्वरले पत्रुस र युहुन्नाको यानि कि निर्दोष राजदूतहरूको गिरफ्तारी एउटा शक्तिले गर्छ भने त्यसको त्यो काउन्टरमा अर्को शक्तिले 2000 मानिसहरूलाई परमेश्वरमा आफूमा ल्याएको कुराहरू हामी पाउँदछौँ।
त्यस्तै गरिकन हामी हेर्दछौँ कि दोस्रो पोइन्टमा छ, 5 देखि 7 लाई लिएको छु। दोस्रो पोइन्टले भन्छ राजदूतहरूलाई महासभामा हाजिर गराइएको, राजदूतहरूलाई महासभामा हाजिर गराइएको। दोस्रो पोइन्टले 5 देखि 7 पदबाट भन्दछ। अनि यसमा यसरी लेखिएको छ 5 पददेखि 7 पदसम्म, भोलिपल्ट यिनीहरूका शासकहरू, धर्मगुरुहरू, शास्त्रीहरू यरूशलेममा भेला भएका थिए। प्रधान पुजारी हन्नास, कैयाफा, युहुन्ना, अनि युहुन्ना भनेको युहुन्ना अनि अलेक्जेन्डर र प्रधान पुजारीका मानिसका जम्मै त्यहाँ थिए। तिनीहरूले पत्रुस र युहुन्नालाई बीचमा खडा राखेर सोधे, कुन शक्तिबाट अर्थात् कसको नाउँबाट तिमीहरूले यो गरेको हँ भन्दै सोध्दैछन् थर्काई थर्काइकन। कुन शक्तिबाट, कसले अधिकार दिएर, कसलाई सोधेर तिमीहरूले गरेको भएर उनीहरूले चाहिँ के गर्दैछ, थर्काउँदैछन्। वरिपरि यी मानिसहरू छन्, अब यी वरिपरि देशका सबभन्दा ठुला ठुला मानिसहरू बसेका छन्, रिसाएका छन्, मुरमुरिएका छन्, अनि त्यसपछि आएर थर्काएका छन्, अनि त्यसपछि पत्रुस र युहन्नालाई बिचमा राखेका छन्, उताबाट पनि टोकसेका छन्, उताबाट पनि टोकसेका छन्। अनि त्यो बेलामा के मान्छे त हो, डराउँदैन, डराइहाल्छ नि, उनीहरूलाई थाहा छैन यिनीहरू नै मान्छे हुन् येशूलाई सबको सामान्य मार्ने, अनि हाम्रो पनि आज दिन आएछ भन्न सक्दैन। त्यस्तै मलाई पनि एक दिन त्यस्तो घटना भएको थियो, मैले भनेको छु योभन्दा अगाडि, आज समयको कारणले भन्दिनँ, तर चाहिँ तपाईँलाई थाहा छ कि मलाई पनि त्यस्तो सुसमाचार सुनाउँदाखेरि मर्नै पर्ने अवस्थाको कुराहरू देखाइएको थियो। तर चाहिँ के भयो त, अब यहाँ जे भनिएको छ त्यो मेरो जीवनमा पनि घटेको कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। र आज यो कुराहरूले गर्दा त्यस्तो ठुलो ठुलो शक्तिले गर्दाखेरि चाहिँ के भने ती मानिसहरूलाई बिचमा राखेर थर्काएको कुरा, मार्न सक्ने कुराहरू, अनि धम्काउने कुराहरू, लास्टै उनीहरूलाई तिरिखिरी पार्ने कुराहरू, वरिपरि मानिसहरू बसेर यताबाट पनि म्याकम्याक उताबाट पनि म्याकम्याक थर्काएका छन्, तर्काएका छन्, उनीहरूलाई त बोल्नै नदिने कायल हायल कायल पारेको कुराहरू चाहिँ नि त्यहाँ हामीले अनुमान गर्न सक्दछौँ। त्यसकारण दोस्रो पोइन्टमा हामीले हेरेका छौँ कि दोस्रो पोइन्टले के भन्दैछ त भन्दा राजदूतहरूलाई महासभामा हाजिर गराइएको। कुन राजदूत? ती निर्दोष राजदूत। कसका राजदूत? परम परमेश्वरका राजदूत। कसका राजदूत? सर्वशक्तिमानका राजदूत, सर्वशक्तिमान परमेश्वरका प्रतिनिधिलाई त्यहाँ थर्काइएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण यसमा पहिलो खण्डले के भन्छ? सारा शक्ति राजदूतको विरुद्धमा, सारा शक्ति ती राजदूतको विरुद्धमा खनिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। शासकहरू, एल्डरहरू, शास्त्रीहरू र अरू पनि थुप्रै मानिसहरू भेला भएका थिए। त्यो शक्ति र धम्कीको दृश्य यस्तो थियो कि सही नसक्नु थियो। त्यो धम्कीले गर्दा मानिस थर थर काम्ने खालको थियो। नेताहरूले यही समूहले भर्खरै येशूलाई मृत्युदण्ड तिनै मानिसले दिएका थिए। तिनीहरूले नै पत्रुस र यूहन्नालाई पनि त्यस्तै गर्न सक्ने शक्ति उनीहरूमा छ भनी जानेको चाहन्थे। उनीहरूले भन्थे, तँलाई थाहा छैन येशूलाई मैले मारे, तँलाई पनि मार्न सक्छु, तैँले खोजेको के भनेर यसरी चाहिँ के गर्थे भनेदेखि सारा शक्ति त्यो दुईजना मानिसहरूमाथि खनिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै दोस्रो पोइन्टको दोस्रो खण्डले के भन्दछ त भन्दा राजदूत परिचालित शक्ति र अधिकारमाथि अनुसन्धान। राजदूत परिचालित शक्ति र भनेको मतलब राजदूतलाई कसले परिचालन गर्यो त्यो शक्तिमाथि, शक्ति र अधिकारमाथि अनुसन्धान सुरु भयो। अब त्यहाँ पुलिसले पक्रेपछि अनुसन्धान सुरु हुन्छ हैन, केरकार सुरु हुन्छ हैन, हो त्यस्तै केरकार सुरु भएको कुराहरू हामी पाउँदछौँ। उनीहरू महासभाभित्र मिलेर चाहिँ के देशका सबैभन्दा सर्वोच्च शक्तिहरूले केरकार गरिराखेका छन्। बाहिरपट्टि जनताहरूमा 2000 मानिसहरूमा प्रभु येशूको आत्मा घुमिरहनु भएको छ, नयाँ नयाँ आत्मामा घुमिरहनु भएको छ, आनन्दको महसुस बाहिर भइराखेको छ, भित्रपट्टि थर्काउने काम भइराखेको छ, बाहिरपट्टि आनन्दको कुरा भइराखेको छ। किनभने 2000 मानिसहरूले प्रभुलाई पाइसकेका छन्, हालेलुया उनीहरूले भनिसकेका छन्। अनि त्यहाँ सायद हालेलुयाको शब्दले, प्रार्थनाको शब्दले त्यो एरिया गुन्जायमान भइराखेको छ। अनि 2000मा 3000 भनेपछि 5000 मानिसहरूले एकै ठाउँमा बसेर त्यहाँ सायद प्रार्थना र अनि महिमा गरेको कुराले गर्दा महासभामा पनि के भएको हुनुपर्छ, थाहा भएको हुनुपर्छ। धेरै मानिसहरूले येशूकै मात्रै नाम लिइरहेका छन्। अनि त्यसपछि आएर उनीहरू अझ छक्क परिरहेछन् ती शक्तिशाली मानिसहरू। अनि उनीहरूले अनुसन्धान गर्न थालेका छन्। होइन, यी मानिसहरूले के चाहिँ शक्तिबाट यसो गरेका छन् हौ? त्यो नासरती येशूको त त्यस्तो शक्ति थिएन त, हुँदैन, त्यो त हामीले त विश्वासै नगरेको, त्यो त मरेर गइसकेको छ। कुन चाहिँ शक्ति आयो, कुन चाहिँ अधिकारले यिनीहरू बोले, अनि यो चाहिँ अनुसन्धान गर्नु पर्यो भनेर उनले सोध्दछन्, तिमीले कुन चाहिँ शक्ति, कसको अधिकारले यो गरेका छौ भनेर उनीहरूले रेख र्याक्ती पार्न थालेको अवस्था छ। उनीहरूलाई उभ्याएर मानिसहरूको बिचमा कुन शक्तिले वा कुन नामले यस्तो गरेको हँ तिमीहरूले भन्दै उनीहरूलाई थर्काएको छ। कुन शक्ति र कुन नामको पछाडि भन्नेको मतलब के हो त भन्दाखेरि त्यहाँ तिनीहरूको विचारमा शक्तिको नाम र त्यो नाम, त्यो शक्ति कुन चाहिँ व्यक्तिबाट त्यो शक्ति अथवा कुन चाहिँ ठाउँबाट परिचालित भए यिनीहरू देशद्रोही भए कि के भए, यिनीहरूलाई कस्तो कारवाही गर्नुपर्ने हो, कसले चलायो यिनीहरूलाई भन्ने कुराहरू उनीहरूले चाहिँ पत्ता लगाउन कोसिस गरे। अनि त्यसरी अनि भने कि हामी आफैमा यो एक वैध अनुसन्धान उनीहरूले गर्नुपर्छ भने, किनभने यो अनुसन्धान नगरिकन छोड्नु हुँदैन। यिनीहरूले त मानिसहरूलाई अलिअलि एक दुईजना मानिसलाई मात्रै होइन, हजारौँ हजार मानिसलाई एकैचोटि भड्काउन सक्ने रहेछन्। यिनीहरू भड्काउँदा रहेछन्। यिनीहरू साधारण मानिसहरू हुन्, तर कसले यिनीहरूलाई उचाल्यो, कसले यिनीहरूलाई चलायो, कसले यिनीहरूलाई सपोर्ट गर्यो, कुन शक्ति हो त्यो भनेर यहुदी विश्वासमा तिन जुन प्रकारका यो यस्तो त हुनै नपर्ने थियो भनेर तिनीहरूले यसरी के भनेदेखि र्याख र्याख्ती कुरा गरेको कुराहरू हामी पाउँदछौँ। तिनीहरू स्वाभाविक रूपमा मन्दिरको डाँडामा के सिकाइएको थियो भनेर चिन्तित थिए, किनभने मन्दिरको डाँडामा त्योभन्दा अगाडि पत्रुसले सिकाइएको थियो। अनि पेन्टिकोसको दिनमा पनि के के घटना भएको थियो, के के कुराहरू त्यहाँ भयो, के के भने, सूत्र के हो, फर्मुला के हो, उचाल्ने को हो, परिचालन गर्ने शक्ति को हो भनेर उनीहरूले त्यहाँ चाहिँ के भनेदेखि अनुसन्धान सुरु गर्नुपर्छ भन्ने कुराको साथमा अनि उनीहरूले के गरे त भन्दा धम्कीपूर्ण साथ गरेर पूर्ण रूपमा धम्कीका साथ अनि उनीहरूले के गरे भनेदेखि अनुसन्धान गरेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, यसरी अनुसन्धान गरेको कारणबाट उनीहरूले अब उनीहरूले त्यो अनुसन्धान त्यो गरे त अनुसन्धानबाट के हुन्छ, अनुसन्धान गरिसकेपछिको परिणाम के हुन्छ, परमेश्वरले कसरी काम गर्नुहुन्छ, हामी यसपछिको अर्को एपिसोडमा हेर्नेछौँ। उनीहरूलाई महासभामा लगेर मानिसहरूले के गरेको हामी पाउँदछौँ त भन्दा एकदमै एकदमै थर्काएर थर्कमान पारेर अनुसन्धान गरेको कुराहरूमा को अवस्था कस्तो अवस्था भयो, उनीहरू कति डराएका थिए, उनीहरू कति किसिमको विचलित, उनीहरू कति दुखी भएका थिए। पत्रुस र यूहन्ना मानिसहरूले टोकसेको टोकसै गर्छन् अनि यो किसिमको अवस्था त्यहाँ थियो। यसरी आजको वचनबाट हामीले के सिक्दछौँ त भन्दाखेरि प्रियजनहरू, निर्दोष परमेश्वरका राजदूतहरूलाई गिरफ्तारीमा किन गर्नु परेको? परमेश्वरले त राज्य विस्तारै गर्ने खोज्नु भएको हो। परमेश्वरलाई सबैलाई सजिलो, सबैलाई राम्रो, दिया बलसलाई हटाएर सबैलाई शान्ति दिन नै खोज्नु भएको हो परमेश्वरले। तर किन उनीहरू यसरी गिरफ्तारीमा परेका, गिरफ्तारी गर्दछन् त परमेश्वरका राजदूतहरूलाई? अनि यो कुराबाट आज हामी पनि थाहा पाउनु पर्दछ कि हामीले सुसमाचार सुनाउँदाखेरि पनि हामीले पापलाई प्रचार गरेको होइन, हामीले धर्म प्रचार गर्छौँ। हामीले के भन्छ अनैतिकतालाई प्रचार गरेको होइन, नैतिक बन्नुपर्छ भनेर नैतिकतालाई प्रचार गर्छौँ। हामीले यहाँ चिच्याइ चिच्याइकन कसैको पनि विरोध नगरिकन अनि एउटा के भनेदेखि शान्तिपूर्ण राज्य स्थापना यसरी हुन्छ भनेर हामी कुरा गर्छौँ। तर पनि हाम्रो विरोध किन, हामीलाई किन समात्नुपर्ने, हामीलाई किन छिछि गर्नुपर्ने, हामीलाई किन दूर दूर गर्नुपर्ने? हामीले नभएको कुरा के भनेको छ र? हामीले लसुन र प्याजको जस्तो नभएको कथा भनेको छ र? भनेको छैन। हामीले त सत्य कुरा भनेको छ। त्यसकारण प्रियजनहरू, हामी नै किन गिरफ्तारीमा पर्नुपर्ने? तर हामी गिरफ्तारीमा परे पनि के परमेश्वरले काम रोक्नुहुन्छ? रोक्नुहुन्न। त्यसकारण आजको वचनबाट हामीले के सिक्नुपर्छ प्रियजनहरू, तपाईँलाई र मलाई परमेश्वरले एउटा कलमको रूपमा चलाउनु भएको छ। यदि चल्न चाहनुहुन्न भने तपाईँको निब भाँचिनेछ र फालिनेछ, अर्को कलम प्रयोग हुनेछ, तर परमेश्वरको काम कदापि रोकिने छैन प्रियजनहरू। त्यसकारण हामी यसमा एकदम हौसला हुनुपर्छ। परमेश्वरसँग हामी के गर्न पाएका छौँ? पार्टनरसिप गर्न पाएका छौँ। परमेश्वरको के हुन पाएका छौँ त भन्दा प्रतिनिधि हुन पाएका छौँ। परमेश्वरको सूचना, परमेश्वरको सुसमाचार, परमेश्वरको सन्देश मानिसहरूको माझमा बोलिदिने एउटा जिम्मेवारी पाएका छौँ प्रियजनहरू। हामीले यो जिम्मेवारीलाई कहिल्यै पनि खेर जान दिनु हुँदैन, कहिल्यै पनि खेर जान दिनु हुँदैन। अस्ति एक दिन यहाँ हामीहरूको यहाँ जुममा वचन प्रचार गरिसकेपछि अर्को जुममा पनि वचन प्रचार गर्नुपर्ने थियो। त्यो वचन प्रचार गर्नलाई मैले सकिनँ। किन सकिनँ भने लाइन थिएन, सबै डिभाइसमा लाइन गइसकेको थियो, चार्ज जिरो भइसकेको थियो, अनि त्यहाँ म जोइन हुन सकिनँ। दिनभरि मलाई कति मनमा दुःख लागिरह्यो, दिनभरि दुःख लागिरह्यो। त्यस कारणले गर्दा प्रियजनहरू, हामीले परमेश्वरको वचन बोल्नेलाई, हामीले सत्य वचन बोल्नलाई हामी कहिल्यै पनि पछाडि पर्नु हुँदैन, किनभने परमेश्वरले हामीलाई त्यो उच्च स्तरबाट चलाउनु भएको छ, तपाईँलाई उच्च स्तरबाट चलाउनु भएको छ। कसैलाई प्रार्थना गर्ने काम, कसैलाई वचन प्रचार गर्ने काम, कसैलाई सुसमाचार गर्ने काम, कसैलाई चङ्गा गर्ने काम आदि इत्यादि काममा परमेश्वरले तपाईँ हामीलाई सबलाई वरदान दिनुभएको छ, काम दिनुभएको छ। उहाँको असल कलमको रूपमा हामीलाई लेख्न चाहनुहुन्छ, हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। उहाँको अनन्त योजना पुरा गर्नलाई हामीलाई उहाँको पार्टनर बनाउनु भएको छ। यस्तो अवस्थामा हामीलाई जसले जतिसुकै धम्क्याए तापनि हामीहरू के गर्न, हामीहरू धम्क्याए तापनि, हामीलाई दुःख दिए तापनि आखिरी परमेश्वरले हजारौं मानिसहरूमा काम गर्नुहुनेछ प्रियजनहरू। त्यसकारण यो अवस्था हामी आउने हुनाले परमेश्वरमा हामी असल प्रकारले पार्टनरसिप गर्दै अगाडि बढ्नलाई जस्तो सुकै अवस्था आए तापनि परमेश्वर अगाडि बढ्नुहुन्छ, परमेश्वर पछाडि फर्किनेवाला छैन। त्यसकारण उहाँसँगै दौडिनु हाम्रो पनि एउटा सबैभन्दा के हो त भन्दाखेरि महत्त्वपूर्ण कुरा हो भन्ने कुरा आजको वचनबाट हामीले पाउँदछौँ। हुन्छ, तपाईँहरू सबैजनाले वचन ध्यान दिएर सुन्नुभएकोमा धन्यवाद दिन्छु र जतिजना तपाईँहरूले यो वचनहरू अरूहरूलाई सेयर गरेर सुसमाचार प्रचारको काम, परमेश्वरको राज्य विस्तारको काम गर्नुभएको लागि फेरि पनि धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.